नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्टानी गन्तव्य हो। विश्व सम्पदा सूचीमा सूचीकृत हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र तथा आकर्षक धार्मिक पर्यटकीय गन्तव्य हो पवित्र पाशुपत क्षेत्र अर्थात् पशुपतिनाथ। तर पशुपतिनाथको क्षेत्रमा धेरैले लामो समयदेखि कब्जा जमाउँदै आएका छन्, जसलाई हटाउन पशुपति क्षेत्र विकास कोषले एउटा बोल्ड निर्णय लिएको छ। कोषले माघ 7 गतेसम्मको समयसीमा दिएर अनाधिकृत पाली, छाप्रा, टहरा लगायतका संरचना हटाउन सूचना जारी गर्दै अटेरी गरे आफै भत्काइदिने चेतावनी दिएको हो। आखिर किन लियो त पशुपति क्षेत्र विकास कोषले एकाएक यस्तो निर्णय, अनि को को परे पशुपति क्षेत्रबाट बाहिरिनेमा? हेरौँ यो रिपोर्ट।
पशुपतिको क्षेत्र खाली गर्न 7 दिने अल्टिमेटम, सूचनाको अटेर गरे आफै भत्काइदिने चेतावनी, चलिरहेको व्यवसाय बन्द नगर्ने व्यवसायीको अडान। विश्व सम्पदा सूचीमा सूचीकृत पशुपतिनाथ क्षेत्र नेपालको ऐतिहासिक, पुरातात्विक तथा हिन्दू धर्मावलम्बीले आराध्य देवका रूपमा पूजा गर्ने थलो हो, जसको संरक्षण, सम्वर्धन तथा विकासको जिम्मा पशुपति क्षेत्र विकास कोषले पाएको छ। यो जिम्मेवारीलाई निर्वाह गर्दै कोषले अहिले एक बोल्ड निर्णय गरेको छ। कोषले आफ्नो क्षेत्रभित्र र बाहिर अतिक्रमण गरी बनाइएका अनाधिकृत संरचना हटाउन माघ 7 गतेसम्मको अल्टिमेटम दिएको छ। कोषले जारी गरेको सूचनामा आआफ्ना घर टहराले चर्चेको क्षेत्रफल बाहिर मापदण्ड विपरीत मूल सडक तथा सहायक सडकमा हिँड्ने पैदल यात्रुलाई असर पर्ने गरी राखिएका पाली टहरा नहटाएमा प्रचलित कानून अनुसार आफै भत्काउने उल्लेख छ। अनाधिकृत बनेका संरचनाले पशुपति क्षेत्रको सौन्दर्यता बिगारेको भन्दै कोषले पशुपतिभित्र व्यापार तथा व्यवसाय गर्न अनुमति लिनुपर्ने जनाएको छ। यदि सूचनाको अटेर गरे अनाधिकृत संरचना आफै भत्काउने कोषको चेतावनी छ। पशुपति क्षेत्रभित्र धेरैले अव्यवस्थित र अनाधिकृत छाप्रा टहरा बनाई वर्षौंदेखि प्रयोग गर्दै आएका छन्। हामीले यो विषयलाई सत्य तथ्य बाहिर ल्याएसँगै अवैध संरचना हटाई पशुपतिको सौन्दर्यता कायम राख्न कोष आक्रामक शैलीमा कसिएर लागेको हो। व्यवसायीले पनि कोषको यो निर्णय सकारात्मक भएको बताएका छन्, तर लामो समयदेखि यही क्षेत्रमा बसेर आफूहरूले काम गरेकाले अब पनि त्यहीँ बस्न पाउनुपर्ने उनीहरूको अडान छ।
अहिले सूचना निकाल्दाखेरि कस्तो किसिमको सूचना निकाल्दै हो नि, स्वीकृति नलिकन बसेको भनेर लगाइदियो, जुन कि एकदम गलत कुरा हो। यो पशुपति क्षेत्र विकास कोषले आफैले व्यवस्थित गरेको कुरा हो। भित्र जर छरपष्ट भएर मन्दिर वरिपरि दायाँ बायाँ 4-5 ठाउँमा छरेर रहेको पसलहरूलाई एकै ठाउँमा ल्याएर एकत्रित गरेर राखेको पसल आज अव्यवस्थित भयो अनि के अरे स्वीकृत नलिकन गरेको भन्ने ढङ्गले कुरा जुन सूचना जारी भएको छ, यो सन्दर्भमा आज हामी यहाँ एउटा डेलिगेसन आएको हो।
अहिलेसम्म अब सानातिनो नाङ्लोमा पसल गरेर खाइराखेकै छ बाटोमा। अब अहिले हटाउने कुरा गर्नुहुँदैछ। कुनै ठाउँमा गएर हामीलाई व्यवस्थित गरेर होइन राखिदिनु भयो भने अझ राम्रो हुन्थ्यो। अब अहिले एक्कासी हटाउने रे, राख्न नदिने रे भन्ने खालको कुरा सुन्दाखेरि चाहिँ अलिक दुःख लागेछ।
अनाधिकृत संरचना हटाउन र व्यवस्थित गर्न पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयले स्थलगत निरीक्षण गरी दिएको निर्देशन बमोजिम टहरा हटाउने सूचना निकालिएको र सोही अनुसार गर्ने तयारीमा पशुपति क्षेत्र विकास कोष रहेको कोषले जनाएको छ।
एउटा स्वीकृत मापदण्डभन्दा बाहिर गएर कुनै कालखण्डमा यो यस्तै छोडिदेऊ न भनेर भनेको प्रभाव चाहिँ बिस्तारै समेटिँदै गएर आज आइपुगेको हो होइन। अनधिकृत संरचनाहरू जो स्वीकृति लिएर बनाइएका छैनन् अथवा जहाँ बनाउनु पाउने हो त्यहाँ नबनाएर अर्को खालको ठाउँमा सबैको सार्वजनिक स्थलमा चाहिँ निर्माण भएका छन् होइन। सबै हेर्दै जाँदा देखिएका विसङ्गतिहरूलाई व्यवस्थित गर्ने क्रममा मन्त्रालयबाट हामीलाई निर्देशन पनि प्राप्त भएको छ र यो निर्देशन कार्यान्वयनको सिलसिलामा जुन अहिले एउटा सूचना निस्किएको छ त्यो सूचना त यहाँले पढि नै सक्नु भएको छ। मलाई लाग्छ त्यो सूचनाका आधारमा कार्यक्रमहरू अगाडि जान्छन् होला।
कोषको अनुमति बिना निर्माण भएका संरचनाले पशुपति क्षेत्रभित्रको सौन्दर्यता बिगार्नुका साथै भक्तजन, तीर्थयात्री र पर्यटकको आवागमनमा समेत अवरोध पुर्याएकाले यसको व्यवस्थापन अनिवार्य हो। विश्व सम्पदा सूचीमा सूचीकृत हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र आकर्षक धार्मिक पर्यटकीय गन्तव्य पाशुपत क्षेत्र पशुपतिनाथ क्षेत्रलाई आकर्षक, व्यवस्थित, सुन्दर र पुरातात्विक महत्त्वको केन्द्र बनाउन आवश्यक छ, जसका लागि पशुपति क्षेत्र बाहिर अतिक्रमण गरेर निर्माण भएको संरचना हटाउन पनि कोषले तागेदा गरेको हो। खोज खबरका लागि क्यामेरामा अमित मचामसी र प्रताप लामाका साथ पुष्कर खतिवडा, काठमाडौँ।
हो, ऐतिहासिक, धार्मिक एवं पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण पशुपतिनाथ पुरातात्विक महत्त्वले एक खुल्ला सङ्ग्रहालय झैँ बनेको छ। तसर्थ मन्दिरमा आउने दर्शनार्थीको बाटोमा पसल थापेर बसेका व्यवसायी र तिनलाई व्यवस्थित गर्ने जिम्मा पाएको पशुपति क्षेत्र विकास कोषबीच समझदारी भई पशुपतिको क्षेत्र खाली हुन र यसको सौन्दर्यता कायम राख्न महत्त्वपूर्ण छ, जसका लागि कोष निरीह र व्यवसायी बाधक नबनुन्, सबैको चाहना यही नै हो। कार्यक्रममा एकैछिन ब्रेकपछि अलपत्र परेको बागमती ब्युटिफिकेसनको काम सम्बन्धी थप प्रसङ्गका साथ उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। अहिले सरकारले एसियाली विकास ब्याङ्कको सहयोगमा 13 अर्ब रुपैयाँ भन्दा बढी खर्चिएर बागमती नदीलाई सिँगार्न 9 महिना अघिदेखि नै काम सुरु गर्न खोजिरहेको छ, तर पनि सम्भव हुन सकेको छैन। बागमती नदीलाई सफा, हरियाली र सुन्दर बनाउने उद्देश्यका साथ सुरु गर्न खोजिएको बागमती नदी ब्युटिफिकेसन परियोजनामा व्यक्तिको समेत जग्गा परेपछि सुरु भएको मुआब्जाको विवाद अझै अन्त्य भएको छैन। गोकर्ण गुह्येश्वरी खण्डमा 2052 सालदेखि नै बागमती नदीको बहाव कायम गर्ने क्रममा व्यक्तिगत जमिन खोलाभित्र पारिएपछि स्थानीयवासी आन्दोलित हुँदै आएका छन्। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
बागमती नदी सिगार्न 13 अर्ब रुपैयाँ, मुआब्जाको विवादले काम नै अन्यल, सहयोग नै रोक्ने दाताको चेतावनी। यो दृश्य बागमती नदीको हो। बागमती सफाईका लागि भन्दै वर्षौंदेखि थुप्रै अभियान चलाइयो, त्यसैका नाममा ठूलो धनराशि पनि खर्च गरियो। यति मात्रै होइन, अझै पनि बागमती सफाईका नाममा दर्जनौं सङ्घ संस्था तथा अभियन्ताहरू खटिएका छन्, तर पनि कञ्चन बागमती देख्न भने सकिँदैन। अझ अहिले सरकारले एसियाली विकास बैंकको सहयोगमा 13 अर्ब रुपैयाँ भन्दा बढी खर्चिएर बागमती नदीलाई सिँगार्न 9 महिना अघिदेखि काम सुरु गर्न खोजिरहेको छ, तर पनि सम्भव हुन भने सकेको छैन। बागमती नदीलाई सफा, हरियाली र सुन्दर बनाउने उद्देश्यका साथ सुरु गर्न खोजिएको बागमती नदी ब्युटिफिकेसन परियोजनामा व्यक्तिको समेत जग्गा परेपछि सुरु भएको मुआब्जाको विवाद अझै अन्त्य भएको छैन। गोकर्ण गुह्येश्वरी खण्डमा 2052 सालदेखि नै बागमती नदीको बहाव कायम गर्ने क्रममा व्यक्तिगत जमिन खोलाभित्र पारिएपछि स्थानीयवासी आन्दोलित हुँदै आएका छन्। मुआब्जा नै नदिकन बागमती ब्युटिफिकेसनको काम अघि बढाउन खोजिएपछि स्थानीयवासीले सङ्घर्ष समिति नै बनाएर 9 महिनादेखि धरना दिइरहेका छन्। बागमती पीडित सङ्घर्ष समितिका अनुसार यस क्षेत्रमा 300 घर परिवारको 188 रोपनी जग्गाको मुआब्जा तिर्न बाँकी रहेको छ।
सरकारले गर्न लागेको काम हामीले रोकेर राख्नुभन्दा पनि हाम्रो कुराहरूलाई चाहिँ समयमा सम्बोधन नगर्दा दशकौँ बिताइयो र विभिन्न सरकारी प्रतिवेदनको सकारात्मक रिजल्ट हुँदाहुँदै पनि हामीलाई एड्रेस नगरिकन विकास गर्न आइयो र नागरिकसँग कुनै पनि अप्सन नभएपछि के गर्ने त भन्दाखेरि हाम्रो जग्गामा हामी काम हुन नदिने भन्ने मात्रै हो।
सरकारले पहिलो चरणमा गोकर्ण गुह्येश्वरी खण्ड भएको बागमती नदी वारिपारीका किनारलाई व्यवस्थित गर्नका लागि बागमती ब्युटिफिकेसनका नाममा काम गर्न लागेको हो। त्यसका लागि नदी किनारामा वृक्षारोपण गर्नेदेखि थापथलीबाट पचली भैरवसम्म 26वटा मठ मन्दिर जीर्णोद्धार गर्ने, खोलालाई प्रशोधन गर्ने सम्मका कार्यक्रम तय भएका छन्। करिब 27 महिनाभित्र काम सम्पन्न हुने गरी कालिका कन्स्ट्रक्सन कम्पनीले ठेक्का लिए पनि स्थानीयको मुआब्जा विवादले काम रोकिएको हो। पुस अन्तिमसम्म मात्रै ठेक्काको म्याद रहेको यो परियोजनाका लागि मुआब्जा विवाद नै हल नभएपछि काम नै अघि बढ्न सकेको छैन।
अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले भने मुआब्जा विवादको विषयमा तयार पारेको प्रतिवेदन सहरी विकास मन्त्रालयलाई बुझाइसकेको छ, जसलाई मन्त्री परिषदले आवश्यक अध्ययनपछि निर्णय नगरेसम्म काम अघि बढ्ने अवस्था नरहेको समितिले जनाएको छ।
मुआब्जाको विषयमा तपाईँले भने जस्तै यो धेरै अगाडिदेखिको इस्यु रहेछ हैन, यो धेरै अगाडिदेखिको इस्यु। यसमा चाहिँ के भएर रहेछ भने यो खोलाको किनारदेखि दायाँ बायाँ जो जग्गा लियो, जो चाहिँ हरित पेटिका बनाएको छ, जो बाटो बनाएको छ नि, त्यसको लागि जो जग्गा लियो 20-20 मिटर लियो, यो जग्गाहरूको चाहिँ सबै चाहिँ मुआब्जा दिएर तपाईँको जग्गा मुआब्जा दिएर त्यसपछि चाहिँ यो अधिकार सम्पन्न यो बागमती सभ्यता एकीकृत विकास समितिको नाउँमा आइसकेपछि यी कामहरू भएको छ। अब एउटा जग्गाको अहिले इस्यु उठिरहेको इस्यु 10 वर्षदेखि उठिरहेको इस्यु चाहिँ के रहेछ भने यो अहिले नदीको किनार जो छ नि, त्यो किनारबाट चाहिँ भित्रपट्टिको पार्ट जो जग्गा खोलाको बहाव क्षेत्र जो निर्धारण गरियो, त्यो बहाव क्षेत्र निर्धारण गरिएको क्षेत्रको चाहिने बाँकी चाहिने मुआब्जा पाउन बाँकी छ भन्ने कुराहरू अहिले उहाँहरूको माग।
लामो समयदेखि ठप्प रहेको बागमती ब्युटिफिकेसनको काम सुचारू गर्नका लागि 5 महिना अघि सहरी विकास मन्त्रालयका तत्कालीन सचिव रमेश प्रसाद सिंह र काठमाडौँ 3 का सांसद कृष्ण राई स्थानीय जनप्रतिनिधिबीच मुआब्जा विवाद मन्त्री परिषदबाट टुङ्ग्याउने सहमति भएको थियो। तर यसबारे ठोस निर्णय नआएपछि स्थानीयवासी काम गर्न नदिने अडानमा रहेका छन्। यसैकारण बागमती ब्युटिफिकेसन परियोजना नै सङ्कटमा पर्न लागेको छ, किनकि एडिबीले पहिलो चरणको गोकर्ण सिनामङ्गल क्षेत्रको ब्युटिफिकेसन नभए दोस्रो चरणको कामका लागि सहयोग नगर्ने चेतावनी समेत दिइसकेको छ। खोज खबरका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ रूपेश कुमार यादवको रिपोर्ट।
हुन पनि बागमती सफाईका लागि भन्दा वर्षौंदेखि थुप्रै अभियान चलाइयो, त्यसैका नाममा ठूलो धनराशि पनि खर्च गरियो। यति मात्रै होइन, अझै पनि बागमती सफाईका नाममा दर्जनौं सङ्घ संस्था तथा अभियन्ताहरू खटिएका छन्, तर पनि कञ्चन बागमती देख्न सकिँदैन। अनेक बहानामा बागमती सफाई हुन सकेको छैन। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नु आवश्यक देखिन्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।